जसका लागि बनाउन खोजिएको त्यसका लागि छानबिन समिति बन्यो। अब रवि लामिछानेले नैतिकताका आधारमा राजीनामा पनि दिनुपर्थ्यो यदि रवि लामिछाने नैतिकता हुन्, नैतिकवान हुन् भनेर भन्नेहरू पनि छन्।
त्यो त्यस्तो भन्नेहरू नितान्त पूर्वाग्रही मान्छे मात्रै हुन्छन्, त्यस्तो भन्ने आधार छैन।
रवि लामिछानेले दिनु पर्दैन, राजीनामा दिनु पर्दैन त्यसो भए।
होइन, रवि लामिछाने यदि त्यसमा मुछिएका छन् भनेपछि दिनु पर्ला भोलि प्रमाणित।
तर आज नै उहाँका सन्दर्भमा छानबिन
आज त सम्भवै छ, आज त कहाँबाट छ र आएको रवि लामी?
समिति उहाँको लागि बने होइन।
र अब रवि लामिछानेको नाममा पत्र पत्रिकामा आएको आधारमा राजीनामा दिनुपर्ने कुरो त हुँदैन नि।
छानबिन समिति बनिसक्यो उहाँलाई छानबिन गर्नलाई।
अब यहाँ उदाहरण के दिइन्छ भनेदेखि के अरे गोकुल बास्कोटाले राजीनामा दिएका थिए, जनार्दन शर्माले राजीनामा, जनार्दन शर्माको त प्रष्ट रूपमा बैठकमा बिचौलियालाई लगेको बसालेको भन्ने प्रमाणै बाहिर आइरहेको थियो।
जनार्दन शर्माले दिनुभएको थियो यस्तै, तर पुष्टि भएन त्यो कुरा, त पछि पुष्टि भएन।
पुष्टि सिसी क्यामेरा हटाइयो नि त, सिसी क्यामेरा हटाएपछि कहाँबाट पुष्टि हुन्छ त? अब गोकुल बास्कोटाको भन्नुहुन्छ त्यो अडियो रेकर्डै सार्वजनिक भएको थियो, त्यसो खण्डन कसरी गर्ने?
रविका पनि थुप्रै प्रमाणहरू आइरहेका छन्, तर रवि लामिछानेले
के प्रमाण भन्नुहोस् न मलाई पहिले, प्रमाण के आयो? रवि लामिछाने विरुद्ध
कसैले षड्यन्त्र गरेका छ भने
षड्यन्त्र भइरहेछ भन्ने कुरो त रवि लामिछानेको बारम्बारको स्पष्टीकरणबाट बुझिया छ नि त, स्पष्ट छ नि त। आफै विरुद्ध अपराध भइरहेछ, षड्यन्त्र भइरहेछ, कसले गरिरहेछ भन्ने कुराको छानबिन कसले गर्ने त? गृह मन्त्रालयले गर्ने होइन र? जो बाहिर सार्वजनिक भइराखे भन्दा फरक यदि गतिविधि भएको छ भने बेग्लै कुरा हो, नत्र अहिलेसम्म रवि लामिछानेकै तर्फबाट जे कुराहरू स्पष्टीकरणको रूपमा यो सहकारी प्रकरणमा आइरहेका छन्, यो आइराखेको आधारमा रवि लामिछाने दोषी होलान् जस्तो मलाई लाग्दैन। सिधै त स्पष्ट छ नि त, जीबी राई नै जोडिन्छ, जीबी राई सहकारीमा छ, जीबी राई गोर्खा मिडिया प्रणालीमा छ, अनि रवि लामिछाने कहाँबाट तानिने हुन्?
मान्छेले भन्छ नि त्यो प्रश्न।
गोर्खा मिडिया प्रणालीमा रकम कहाँबाट आयो? सहकारीबाट आएको भनिएको रकमको वास्तविकता के हो? यिनी कुराहरू छानबिन गर्नु भनेको रवि लामिछानेकै नाम जोडियो, रवि लामिछाने नै दोषी हुन् भनेर निष्कर्ष निकालिहाल्न चाहिँ बन्दैन, त्यो बन्दै बन्दैन। अब छानबिन गर्ने क्रममा अहिलेसम्म जो कांग्रेसले अवरोध गरिराखेको थियो, रवि लामिछानेको नाममा रकम निकासा भएको देखियो, गोर्खा मिडिया प्रणालीमा रवि लामिछाने क्रियाशील रहँदाखेरि रकम निकासा भएको देखिए, उनकै नाममा रकम निकासा भएको देखिए हुनाले उनकै नाममा छानबिन समिति गठन गर्नु पर्यो भन्ने कुरा आइरहेको थियो। तर वास्तविकता त के हो भनेपछि सहकारीबाट गोर्खा मिडिया प्रणालीमा आएको रकम वास्तविकता के हो, कसको नाममा आएको हो त्यो? रवि लामिछाने निर्दोष छन्, गोर्खा मिडिया प्रणालीमा आएको रकम के हो त? अपचलन कसरी भयो? को रवि लामिछानेको नाममा आएको देखियो, कसको काम हो यो? त्यो छानबिन गर्न त आवश्यक हो नि त, फेरि आवश्यक हो,
यो छानबिनले त्यही तपाईँले भनेको कुरा मात्रै छानबिन गर्छ। त्यसो भए
छानबिन गर्छ निश्चित नै। रविले पहिल्यैदेखि भन्दै आएका हुन्थ्यो त छानबिन गरौँ। कुनै नेता देख्नुहुन्छ नेपाली काङ्ग्रेसका अहिले नाम चलेका नेताहरू मध्येमा जो भ्रष्टाचारमा दुर्गन्धित नभएको होस्, भ्रष्टाचारको अभियोग नलागेको होस्?
अभियोग त लाग्यो, उहाँहरूले चुनौती पनि दिनुहुन्छ नि बेला बेला, छानबिन गर्नुहोस् न, कसको नाममा पर्या छ।
के को छानबिन गर्नु पर्यो? जेल भोगिराखेका छन्, अख्तियारमा बयान दिइराखेका छन्, सबै पारदर्शी छन् त यिनी घटनाहरू त। नेपाली काङ्ग्रेसले सही गन्तव्य समात्यो। अहिले समग्र सहकारीको छानबिन गरौँ भन्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पनि आवाज थियो, केपी ओलीको आवाज पनि त्यही थियो, गृहमन्त्री रवि लामिछानेको आवाज पनि बारम्बार त्यही आएको थियो, समग्र सहकारीको समस्यालाई सम्बोधन गरौँ।
विन विन सिचुएसन भयो यो।
विन विन, एकदम विन विन भएको छ।
तर मान्छेले भन्छन् हेर्दा विन विन जस्तो देखिए पनि नेपाली काङ्ग्रेसले राजनीतिक रूपमा जित्यो भन्ने छ।
अब नेपाली काङ्ग्रेस एउटा निशानामा अगाडि बढिराखेको थियो, रवि लामिछानेलाई नै केन्द्रित गरेर छानबिन समिति बनाऊ भनेर कराइरहेको थियो। त त्यसमा आवश्यक छैन, प्रधानमन्त्रीले नै रोस्टममा उभिएर बोलिदिनु भएको थियो। रवि लामिछानेको नाममै कतै उजुरी छैन, जो उसको नाममा अपचलन भएको भनेर पत्रपत्रिकामा आइराखेको छ त्यो कतै प्रमाणिक देखिँदैन। हावाको भरमा आएको कुरालाई आधार बनाएर व्यक्ति केन्द्रित छानबिन समिति नबनाम भन्ने कुरामा अडान प्रधानमन्त्रीले पनि लिनुभएको थियो, केपी ओलीले लिनुभएको थियो, स्वयं गृहमन्त्री रवि लामिछानेले लिएको अवस्था थियो। त्यो अवस्थामा पनि नेपाली काङ्ग्रेसले बिल्कुल बालहटका साथ संसद अवरोध गरेर आइराखेको थियो।
नाम चाहियो।
त सबैभन्दा पाको संसदीय राजनीतिमा आस्था राख्ने राजनीतिक दल हो नेपाली काङ्ग्रेस। उसको राजनीतिक आदर्शै संसदवाद हो। उसैले संसदलाई बारम्बार अवरोध गर्दाखेरि उसको राजनीतिक आस्थामा पनि प्रश्न उठाउने ठाउँ आइसकेको थियो।
तर अब नामै नलेखे पनि हिजो संसद बाहिर नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले के भन्नुभयो भने नाम नलेखेर चिन्ता नगर्नुहोस्, रवि लामिछानेको ठेगाना र सिम्बल नम्बर प्रष्ट लेखिएको छ, यो छानबिन समिति उहाँकै लागि, उहाँलाई नै छानबिन गर्नलाई गठन गर्नुपर्ने परिस्थिति आएको हो, उहाँमाथि छानबिन हुन्छ, ढुक्क हुँदा हुन्छ भनेर हामी सहकारी, उहाँ संलग्न भएको सहकारीको नाम लेखेका छौँ, गोर्खा मिडियाको नाम लेखेका छौँ। प्राविधिक रूपमा नाम नआउँदैमा केही फरक पर्दैन, यो छानबिन गर्ने रविलाई नै हो, अरू कुरा त्यस्तै हुन् भनेर उहाँले भन्नुभयो।
होइन, यो विषयमा
त्यस कारणले नेपाली काङ्ग्रेसले जित्या छ भनेर मैले भने के हुन्छ?
विश्वप्रकाशजीले भने मैले पनि सुने। अब उहाँको भनाइलाई मात्रै केन्द्रित गरेर छलफल गर्ने हो भने तपाईँको मैले धेरै पहिलेदेखि रवि लामिछानेलाई पनि विभिन्न सञ्चार माध्यमहरू मार्फत सुझाव दिँदै आएको थिएँ। एकपटक त टेलिफोनमा पनि सुझाव दिएँ हुँ मैले, तपाईँले आफ्नै तर्फबाट छानबिन समिति किन गठन गर्नुहुन्न? मैले टेलिफोनमा रवि लामिछानेलाई सुझाव दिएका थिएँ। यो उहाँले अब त्यो सुझावलाई किन ग्रहण गर्नु भएन त्यो उहाँले जान्ने कुरा हो। सायद गृह मन्त्रालयका पनि केही प्राविधिक पक्षहरू होलान्, जुन प्राविधिक कारणले गर्दाखेरि उहाँले त्यो समिति गठन गर्ने आधार पाउनु भएन अथवा साथ समर्थन प्रधानमन्त्रीबाट चाहिने होला आदेश, त्यो पाउनु भएन होला, उहाँले गर्नु भएन। तर मैले पहिलेदेखि उठाइराखेको कुरो के पनि हो भनेपछि आफू विरुद्ध जो लागिरहेको आरोप छ त्यो आरोप बारेमा छानबिन गर्न गृह मन्त्रालयले किन नसक्ने? स्वाभाविक हो। सहकारीबाट रवि लामिछानेको नाममा रकम कसले निकासा गर्यो? त्यो त रवि लामिछानेको निम्ति त बढी चासोको विषय हो नि त। रवि लामिछानेको दस्तखत छैन, केवाइसी विवरण छैन, नागरिकताको फोटोकपी छैन, रवि लामिछानेको नाममा ब्याङ्कमा खाता कसले खोलिदियो त? खोजी गर्नुहोस्। अन्य क्षेत्रका अपराधीहरूको पनि खोजी गर्ने जिम्मेवारी हो गृह मन्त्रालयको, गृहमन्त्रीको। आफै विरुद्ध कसैले अपराध गरिरहेछ, आफै विरुद्ध कसैले षड्यन्त्र गरिरहेछ अथवा रवि लामिछाने विरुद्ध
कसैले षड्यन्त्र गरेको छ भने
षड्यन्त्र भइरहेछ भन्ने कुरो त रवि लामिछानेको बारम्बारको स्पष्टीकरणबाट बुझिया छ नि त, स्पष्ट छ नि त। आफै विरुद्ध अपराध भइरहेछ, षड्यन्त्र भइरहेछ, कसले गरिरहेछ भन्ने कुराको छानबिन कसले गर्ने त? गृह मन्त्रालयले गर्ने होइन र? अपराधीहरूलाई कानुनको दायरामा तान्ने त गृह मन्त्रालयले नै हो। प्रहरी निकायलाई निर्देशन गरेर पनि गर्न सक्छ गृह मन्त्रालयले, अथवा आफ्नो मातहतको कुनै पनि प्रमुख जिल्ला अधिकारीलाई परिचालन गरेर छानबिन गराउन सक्छ। त त्यो किन गरेनन् भन्ने प्रश्न चाहिँ आइराखेको थियो। अब अहिले नेपाली काङ्ग्रेसको सेफ ल्यान्डिङको लागि राम्रो बाटो यो पनि भयो। म त्यति अलि सेफ ल्यान्डिङ भनेको अलिकति नेपाली काङ्ग्रेसको अपमान गरे जस्तो पनि होला हुनलाई, तर नेपाली काङ्ग्रेसले बुद्धिमत्तापूर्ण काम गरेको छ भन्नुपर्छ यति बेला।
तर काङ्ग्रेसले हामीले सहकारीको नाम लेखेका छौँ, सूर्यदर्शन सहकारीको नाम लेखेका छौँ, गोर्खा मिडियाको नाम त्यहाँ आएको छ, बुटोलका सुप्रिम सहकारीको नाम आएको छ।
होइन,
यो जसरी नाम आएको छ त्यहाँ त रवि लामिछाने नै जोडिन्छ नि। उसले त हामी नाम लिए पनि नलिए पनि छानबिन रविको हो, अब रवि लामिछाने छानबिनको दायरामा आए भनेर भन्छ।
मैले त्यसलाई त्यति ठुलो कुरो
अब रवि लामिछाने छानबिनको दायरा त आउने भयो त।
मैले त्यति ठुलो विषय मानेको छैन त्यसलाई। जुन सहकारीमा समस्या छ त्यो सहकारीको नाम पनि उल्लेख गरेर त्यसलाई प्राथमिकतामा राखेर छानबिन समिति बनाउनु स्वाभाविक हुन्छ। अरू अरू तमाम सहकारीहरूलाई पनि सम्बोधन गर्ने समझदारीका साथ जो समिति बन्यो त्यो समितिले हजारौँ लाखौँ सङ्ख्यामा सहकारीका निक्षेपकर्ताहरू जो लुटिएका छन् ती लुटिएका निक्षेपकर्ताहरूको रकम फिर्ता हुने आशा पलायो नि त। यो आशा कसले जगाएको थियो?
रवि लामिछानेले जगाएका थिए, प्रधानमन्त्रीले जगाएका थिए, केपी ओलीले जगाएका थिए। तर नेपाली काङ्ग्रेसको के थियो त भनेदेखि नितान्त रवि लामिछाने, रवि लामिछाने भन्ने थियो। रवि लामिछाने जोडिएका सहकारी संस्था पनि त्यसमा जोडिएपछि समग्र देशका सहकारी संस्थाहरूको छानबिन हुने क्रममा अब रवि लामिछानेको जो नाम चर्चामा आएका थिए, ती चर्चामा आएका अथवा जीबी राई फरार छन्, फरार भएको सहकारीका विषयमा छानबिनको चर्चा हुनु त स्वाभाविक हो। त्यो समग्र सहकारी बीचमा यिनी तिनटालाई प्राथमिकमा राख्नु
तर बुझ्न त रवि लामिछानेका सन्दर्भले उठेको यो विषय संसदको यो गत्यावरोध होइन, संसद जसरी बन्धक भएर आयो, नेपाली काङ्ग्रेसले जुन कुरा उठायो त्यसको मूल चुरो कुरो भनेको रवि लामिछानेले सहकारीमा केही हिनामिना गरेका छन् कि छैनन् अथवा उनी जोडिएका छन् कि छैनन् भन्ने नै थियो। छानबिन समिति बनाउँदै गर्दाखेरि त रवि लामिछानेकै सन्दर्भमा छानबिनै गर्ने बेला गोर्खा मिडिया नेटवर्कको म्यानेजिङ डाइरेक्टरको भूमिकामा उहाँ जति वहन गर्नुपर्ने हो त्यो उहाँले गर्नु पर्ला। त्यसकारण अब रवि लामिछाने फस्छन् भन्ने छ, त्यसो भए फस्दैनन् रवि लामिछाने?
मलाई लाग्दैन। अब भित्री रूपमा केही साँच्चै भन्दा उहाँले रकम लिनु भएको छ, बुझ्नु भएको छ, ब्याङ्कमा खाता खोल्नु भएको छ, ब्याङ्कमा आफ्नो विवरण जो बाहिर सार्वजनिक भइराखे भन्दा फरक यदि गतिविधि भएको छ भने बेग्लै कुरा हो, नत्र अहिलेसम्म रवि लामिछानेकै तर्फबाट जे कुराहरू स्पष्टीकरणको रूपमा यो सहकारी प्रकरणमा आइरहेका छन्, यो आइराखेको आधारमा रवि लामिछाने दोषी होलान् जस्तो मलाई लाग्दैन।
तर जानेर नजानेर पनि जस्तो जुन किसिमको भूमिकामा हुनुहुन्थ्यो त्यो भूमिकामा मलाई थाहा भएन अथवा मलाई कानुन थाहा थिएन अथवा मलाई यो प्रक्रिया नै थाहा थिएन अथवा जीबी राईले यो गोर्खा मिडियाको उसमा यो लोन ल्याएको पनि मलाई थाहा थिएन भनेर पनि त छुट त नपाउला नि त। त्यो भूमिकाले दिएको ऊ त वहन गर्नु पर्ला नि त।
होइन, त्यो त यस्तो छ,
त्यो कारणले रवि लामिछाने फस्दैनन् अब।
त्यसमा त उनले स्पष्टीकरण दिइराखेकै छन्। त्यसमा पनि आफ्नो स्पष्टीकरण उनले आफू आफ्नो बचाउको निम्ति मात्रै नभएर स्पष्ट कुरा त उनले राखेकै छन् नि। मलाई 15% सेयर दिइएको थियो, त्यो मलाई एउटा
स्वेट सेयर।
उपहार जस्तो दिएको थियो, मेरो लगानी चाहिँ होइन, मैले नगद लगानी गरे होइन। अब कागजी प्रक्रिया पुर्याउनको निम्ति कतै मैले दस्तखत गरे हुला, त्यतातिरबाट त्यो बेग्लै पाटो हो। जस्तो कम्पनी रजिस्ट्रार कार्यालयमा दस्तखत भएको कुरो आएको थियो र अडिट रिपोर्ट तयार गर्ने बेलामा म्यानेजिङ डाइरेक्टरको हैसियतबाट एउटा ठाउँमा दस्तखत गरेको कुरो पनि पत्रिकामा प्रकाशन भएको कुरो देखिएको थियो। यी कुराहरूलाई त उनले पहिल्यैदेखि स्वीकार पनि गर्दै आएका छन्।
यसको भोग्नुपर्छ कि पर्दैन?
तर
स्वीकार गर्ने मात्रै हुन्छ?
मुख्य कुरा के हो भन्नुहुन्छ भने गोर्खा मिडिया प्राली कसको स्वामित्वको हो, त्यसको सञ्चालक समितिमा को को छन् अथवा ओनरसिप कसको छ, मुख्य पाटो त्यो हो। ओनरसिप जो जुन जुन सहकारीहरूबाट रकम अपचलन भएको छ ती सहकारीहरू सञ्चालक जीबी राई हो, त्यही जीबी राई नै गोर्खा मिडिया प्रालीको पनि ओनरसिपमा देखिएको छ। त्यसकारण सिधै त स्पष्ट छ नि त, जीबी राई नै जोडिन्छ। जीबी राई सहकारीमा छ, जीबी राई गोर्खा मिडिया प्रालीमा छ, अनि रवि लामिछाने कहाँबाट तानिने हुन्?
15% त छ नि त उहाँको।
त्यही त अब
15%को हिस्सा त लिनु पर्ला नि त रवि लामिछानेले।
15%को कुराको सवालमा पनि त अब व्याख्या गर्ने बेलामा, छलफल गर्ने बेलामा यदि म बस्न पाउने हो भने त्यो छलफलको टेबलमा म त बस्दैन, त्यहाँको आन्तरिक कुरो के छ भन्ने कुरा त म हेर्दिनँ। उनले सबभन्दा पहिले गोर्खा मिडिया प्राली दर्ता गर्ने बेलै सञ्चालक समितिको रूपमा छन् कि पछि जोडिन आएका हुन् कि, यी प्राविधिक पक्षहरू त छन् नि। सुरुमै जो प्रबन्धपत्र नियमावली तयार गरिएको हुन्छ, प्रबन्धपत्र र नियमावली तयार गर्ने बेला रवि लामिछानेको सेयर उल्लेख गरिएको छ कि छैन त्यहाँ? पछि गोर्खा मिडिया प्रालीले रवि लामिछानेकै नामबाट गोर्खा मिडिया प्रालीलाई चम्काउन सकिएला भन्ने हिसाब किताबबाट उनलाई पनि गोर्खा मिडिया प्रालीमा जोड्न पाए हुन्थ्यो भनेर उनले अब गुडविल सेयर भनेर भनेका छन् भन्नलाई, त्यो रूपमा जोडिएका पनि हुन सक्छन्।
15% दिए।
अब के छ कारण? अब छानबिनको दायरामा गइसकेपछि छानबिनले निष्कर्ष निकाल्ला।
अब कतिपयले के भन्छन् भने अब छानबिन समिति जसका लागि बनाउन खोजिएको त्यसका लागि छानबिन समिति बन्यो, अब रवि लामिछानेले नैतिकताका आधारमा राजीनामा पनि दिनुपर्थ्यो यदि रवि लामिछाने नैतिकता हुन्, नैतिकवान हुन् भनेर भन्नेहरू पनि छन्।
त्यो त्यस्तो भन्नेहरू नितान्त पूर्वाग्रही मान्छे मात्रै हुन्छन्।
त्यस्तो भन्ने आधार छैन।
रवि लामिछानेले दिनु पर्दैन, राजीनामा दिनु पर्दैन त्यसो भए?
होइन, रवि लामिछाने यदि त्यसमा मुछिएका छन् भनेपछि दिनु पर्ला भोलि प्रमाणित।
तर आज नै उहाँका सन्दर्भमा छानबिन
आज त सम्भवै छ, आज त कहाँबाट छ र आएको रवि लामी र अब रवि लामिछानेको नाममा पत्र पत्रिकामा आएको आधारमा राजीनामा दिनुपर्ने कुरो त हुँदैन नि।
समिति उहाँको लागि बने होइन। छानबिन समिति बनिसक्यो उहाँलाई छानबिन गर्नलाई।
अब यहाँ उदाहरण के दिइन्छ भनेदेखि के अरे गोकुल बास्कोटाले राजीनामा दिएका थिए, जनार्दन शर्माले राजीनामा, जनार्दन शर्माको त प्रष्ट रूपमा बैठकमा बिचौलियालाई लगेको बसालेको भन्ने प्रमाणै बाहिर आइरहेको थियो।
जनार्दन शर्माले दिनुभएको थियो यस्तै, तर पुष्टि भएन त्यो कुरा, त कति पुष्टि भएन।
पुष्टि सिसी क्यामेरा हटाइयो नि त, सिसी क्यामेरा हटाएपछि कहाँबाट पुष्टि हुन्छ त? अब गोकुल बास्कोटाको भन्नुहुन्छ त्यो अडियो रेकर्डै सार्वजनिक भएको थियो, त्यसो खण्डन कसरी गर्ने?
रविका पनि थुप्रै प्रमाणहरू आइरहेका छन्, तर रवि लामिछानेले
के प्रमाण भन्नुहोस् न मलाई पहिले, प्रमाण के आयो?
उहाँ 15% साहुजी हुँदै हुनुहुन्छ, उहाँका नाममा पैसाहरू ट्रान्सफर भएका भौचरहरू आएकै छन्।
ल प्रमाण होइन, 15% सेयरको कुरा त उनले आफै स्पष्टीकरण दिइरहेछन् नि त, मैले अघि पनि उल्लेख गरिसकेँ नि।
मुख्य कुरो जसलाई छानबिन सहकारी प्रकरणमा छानबिन गर्नलाई जे यो यत्रो 1.5 महिना 2 महिना जे रडाको भयो, यसको मुख्य कुरो र चुरो कुरो रवि लामिछानेलाई छानबिनको दायरामा लिने कि नलिने भन्ने थियो। त्यस कारणले हिजो एउटा निकास पायो, छानबिन समिति गठन गर्ने कुरो आयो। अब त्यति भइसकेपछि आफैलाई एउटा संसदीय छानबिन समितिले छानबिन गर्दैछ भने कुन चाहिँ नैतिकताले बस्ने भनेर मान्छेले भन्छ नि त्यो प्रश्न।
होइन, गोर्खा मिडिया प्रालीमा रकम कहाँबाट आयो? सहकारीबाट आएको भनिएको रकमको वास्तविकता के हो? यिनी कुराहरू छानबिन गर्नु भनेको रवि लामिछानेकै नाम जोडियो, रवि लामिछाने नै दोषी हुन् भनेर निष्कर्ष निकालिहाल्न चाहिँ बन्दैन, त्यो बन्दै बन्दैन। अब छानबिन गर्ने क्रममा अहिलेसम्म जो कांग्रेसले अवरोध गरिराखेको थियो, रवि लामिछानेको नाममा रकम निकासा भएको देखियो। गोर्खा मिडिया प्रालीमा रवि लामिछाने क्रियाशील रहँदाखेरि रकम निकासा भएको देखिए, उनकै नाममा रकम निकासा भएको देखिए हुनाले उनकै नाममा छानबिन समिति गठन गर्नु पर्यो भन्ने कुरा आइरहेको थियो। तर वास्तविकता त के हो भनेपछि सहकारीबाट गोर्खा मिडिया प्रालीमा आएको रकम वास्तविकता के हो, कसको नाममा आएको हो त्यो? रूपन्देही प्रहरीले छानबिन गर्यो, अदालतमा पनि गइसक्यो, अदालतले पनि रवि लामिछानेलाई बोलाउन सकेका छैन। रूपन्देही प्रहरीले रवि लामिछानेको नाममा गैर कानुनी तरिकाले रकम निकासा भएको देखियो। गैर कानुनी भने के? मागपत्र पनि छैन, निवेदन त हुनु पर्यो नि, मलाई यति कर्जा चाहियो भनेर रवि लामिछानेले सम्बन्धित सहकारी संस्थामा आवेदन गर्नु परेन। कर्जा प्राप्त गर्नको निम्ति के छ तपाईँसँग कोल्याट्रल, धितो, यो धितो म राख्छु भनेर रवि लामिछानेको सम्पत्ति चाहिएन त्यहाँ धितो बापतलाई। अनि कर्जा बुझिलिएपछि रवि लामिछानेको दस्तखत चाहिन्न, त्यो अरबौँ रुपियाँ रकमको सवाल छ त्यहाँ, रवि लामिछानेको दस्तखतै देखाउन सकिँदैन, रवि लामिछानेको मागपत्रै देखाउन सकिँदैन, रवि लामिछानेको धितो देखाउन सकिँदैन, अझ रवि लामिछानेको नागरिकताको प्रतिलिपि देखाउन सकिँदैन। त्यहाँबाट नागरिकताको पछाडितिरबाट सक्कल बमोजिम नक्कल दुरुस्त छ भनेर दस्तखत गरेर पनि सम्बन्धित सहकारी संस्थाको छाप लगाएर राख्ने गरिन्छ, त्यो छैन। त्यो आधारमा रवि लामिछाने निर्दोष छन् भन्ने निष्कर्ष निकालेरै यो छानबिन समिति गठन भएको हो। तर रवि लामिछाने निर्दोष छन्, गोर्खा मिडिया प्रालीमा आएको रकम के हो त? अपचलन कसरी भयो? को रवि लामिछानेको नाममा आएको देखियो, कसको काम हो यो? त्यो छानबिन गर्न त आवश्यक हो नि त, फेरि आवश्यक हो,
यो छानबिनले त्यही तपाईँले भनेको कुरा मात्रै छानबिन गर्छ त्यसो भए।
छानबिन गर्छ निश्चय नै। रविले पहिल्यैदेखि भन्दै आएका हुन्थ्यो त छानबिन गरौँ,
त्यसरी रविले राजीनामा दिनुपर्ने के गर्नुपर्ने केही छैन त्यसो भए।
मेरो नाममा किन छानबिन गर्नुहुन्छ? यदि म दोषी त्यहाँबाट देखिन्छु भने म दण्ड भोगौँला, होइन भने म कतैबाट दोषी छैन म भन्दैछु, मैले रकम लिएकै छैन, मेरो नाम किन बदनाम गर्न खोजियो? छानबिनका क्रममा यदि म दोषी देखिन्छु भनेदेखि छँदैछु, म बाहिरिन तयार छु भनेकै त छन् नि रविले।
त्यसो भए रवि लामिछानेले राजीनामा यो छानबिन समिति बन्दैमा राजीनामा दिनुपर्ने केही जरुरत छैन।
कुनै आवश्यकता छैन।
तर कांग्रेसका कोही कोही नेताहरू अब राजीनामा पनि दिनुपर्छ भन्न थालिसके।
होइन, अब त्यो भन्न थाल्ने कुरा बेग्लै कुरा हो, भन्न थालेर मात्रै हुँदैन। उहाँहरूले जुन मैले भने नि त, जुन सहकारीहरूबाट रकम आएको भनिएको छ र रवि लामिछानेकै नाममा आएको भनिएको छ, अब छानबिन गर्ने बाटो त खुलिगयो नि त, छानबिन गरे भयो नि त। अब
त्यसो भए कांग्रेस, नेपाली कांग्रेस रवि लामिछानेको नामै लेख्नुपर्छ भनेर त्यत्रो संसद अवरुद्ध गरेको नेपाली कांग्रेस एकाएक तपाईँले भने जस्तो त्यो हारको स्थितिले अथवा सेफ ल्यान्डिङ गर्नुपर्ने स्थितिमा किन आइपुग्यो त नेपाली कांग्रेस?
हारको होइन, उसलाई धेरै कुराहरू बाहिर आइसकेका छन्, दोहोऱ्याएको जस्तो पनि हुन्छ। आफ्नो तर्फबाट प्रधानमन्त्रीको जिम्मेवारी दिन चाहेको व्यक्तित्व यदि उसले प्रधानमन्त्री स्वीकार गरिदियो भएपछि नेपाली कांग्रेस सत्ताबाट बाहिरिनुपर्ने अवस्था हुन्थेन, सत्ता सहयात्री राजनीतिक दल हुन्थ्यो। रवि लामिछानेकै कारणले गर्दाखेरि सत्ताबाट बाहिरिएर प्रमुख प्रतिपक्षीको भूमिकामा बस्नु परेको छ। अब यो पीडा त नेपाली कांग्रेसका नेताहरूमा छ नि। रवि लामिछानेले त रोस्टरमै उभिएर बोलेको सुन्नुभयो तपाईँले। शेरबहादुर सभापति शेरबहादुरजीसँग मैले कहाँ कुन ठाउँमा के के कुरा गरेँ, तपाईँले अफर गर्नुभएको होइन मलाई सोधे त, त्यसको जवाब शेरबहादुरजीले दिन सक्नुभयो? मैले गरेँ होइन अफर भन्न सक्नु भएको छ? अरूले
महामन्त्रीहरूले दिइराख्नु भएको छ त, महामन्त्रीहरूले दिइराख्नु भएको छ नि जवाब।
उहाँहरूले गर्ने कुरा अब शेरबहादुरसँग कुरा भएको छ, महामन्त्रीहरूले खण्डन गरेर हुन्छ, शेरबहादुरजीले बोल्नु पर्यो त्यो कुरो।
त्यसो भए कांग्रेसले अनावश्यक कुरा उठाएको थियो भन्ने कुरा पुष्टि भयो। त्यसो भए
बखेडा बखेडा पुरै पुरै बखेडा। हामीलाई प्रतिपक्षमा धकेल्ने गरिकन रवि लामिछानेले नयाँ समीकरण बनाउने भूमिका निर्वाह गर्यो। यसलाई हामीले ठोक्नुपर्छ भन्ने निष्कर्षका साथ उनीहरू अगाडि बढेका हुन्। तर त्यो अगाडि बढाइ चाहिँ गल्ती भयो, त्यो गलत गन्तव्यमा गइयो। त्यो
सरकार आफैले एउटा सेफ ल्यान्डिङको बाटो ल्याइदियो, कांग्रेसको इज्जत राखिदियो यो संसदीय छानबिन समिति गठन गरिदियो। त्यसो भए
होइन, बुद्धि पुर्यायो भन्छु म। नेपाली कांग्रेसका नेताहरूले बुद्धि पुर्याए, बुद्धि पुर्याएकै हुन् यो तरिकाको र्याङर्याङले। किनभने मैले भने नि त, मैले बारम्बार भन्ने गरिरहेको छु, संसदीय पद्धतिलाई सफल गराउने कि असफल गराउने? नेपाली कांग्रेसको यदि आस्थाको राजनीति संसदवाद हो भने कम्युनिस्टहरूको त होइन नि। कम्युनिस्टहरूले त संसदवादबाट यदि नेपाली जनताको हितमा केही काम गर्न सकिन्छ भने यसलाई उपयोग गरौँ। कम्युनिस्टहरूका दार्शनिक नेताहरूले नै बोलेको कुरा हो यो। संसदवादको उपयोग गरौँ यदि जनताको हितमा काम गर्न सकिन्छ भने,
यसलाई उपयोग गरेर अगाडि जाने।
सकिँदैन भने छोडिदिउँ यसलाई। संसदवाद कम्युनिस्टहरूको राजनीतिक आदर्श होइन नि त। तर नेपाली कांग्रेसको राजनीतिक आदर्श त यही हो, संसदवादै हो। त्यो संसदवादलाई असफल गराउने कि सफल गराउने? संसदवादलाई सफल गराउनु भनेको नेपाली कांग्रेसको राजनीतिक सफलता हुन्छ फेरि। त्यसकारण मैले भन्ने गरेको छु, नेपाली कांग्रेसले त यो संसदीय पद्धतिमा कम्युनिस्टहरू आए, यिनीहरूलाई काम गर्न दिउँ, यिनीहरूले राम्रो काम गरून्, राम्रो काम गर्ने बाटो खोलिदिउँ, जुन बेला यिनीहरूले नराम्रो काम गर्न खोज्छन् त्यति बेलामा प्रहार गरौँ, त्यति बेला मार्गनिर्देश गरौँ, अझ प्रहार पनि होइन। नेपाली कांग्रेस त त्यो भूमिकामा प्रस्तुत हुनुपर्ने हो। नेपाली कांग्रेसलाई चाहिएको के हो? सबै कम्युनिस्ट पार्टीहरू इन्क्लुडिङ गैर कम्युनिस्ट पार्टीहरू सबै अहिले संसदवादी धारमा आउनु भनेको त नेपाली कांग्रेसको लागि त राजनीतिक सफलता हो नि त। यो त
राजावादीदेखि उग्र कम्युनिस्टहरू अहिले संसदमा छन्।
सबै सबै राजनीतिक सफलता हो कि होइन नेपाली कांग्रेसको लागि? यो राजनीतिक सफलतालाई सफलतामै अगाडि बढाउने कि यसलाई असफल गराउने? यो पद्धतिलाई नै असफल गराउने। पद्धति असफल भयो भनेर राजावादीहरूले पनि आवाज उठाइरहेका छन्, कम्युनिस्टहरूमा पनि वितृष्णा जागिरहेको छ, यसले काम गरेन, यसको विकल्प खोज्नु पर्यो। विकल्पको रूपमा कोही प्रत्यक्ष निर्वाचित राष्ट्रपतिका कुरा गरिरहेछन्, कोही प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीका कुरा गरिरहेछन्। नेपाली कांग्रेसले यो मानिरहेको छैन। यही पद्धतिबाट अगाडि बढ्नुपर्छ, यथास्थितिबाटै अगाडि बढ्नुपर्छ भन्ने नेपाली कांग्रेसको अडान छ। यदि त्यो अडान हो भने यो पद्धतिलाई जनताको हितमा काम गर्ने, कमसे कम पनि 5 वर्षसम्म स्थायी सरकार दिन सक्ने गरिकन यसलाई लोकप्रिय बनाउनतिर प्रयास गरौँ न त यो व्यवस्थालाई। त्यो नेपाली कांग्रेसको त यो अभियान हुनुपर्ने हो।
यो अभियानको नायकत्व गर्नुपर्ने हो नेपाली कांग्रेसले, गरिरहेको छैन। यसलाई असफल गराउन, यसलाई बदनाम गराउन, अब यही व्यवस्थालाई बदनाम गराउनको निम्ति नेपाली कांग्रेसले सारा देशका उद्योगहरू जति बेच्यो, सारा नेताहरू भ्रष्टाचारमा चुर्लुम्म डुबिरहेछन्। कुनै नेता देख्नुहुन्छ नेपाली कांग्रेसका अहिले नाम चलेका नेताहरू मध्येमा जो भ्रष्टाचारमा दुर्गन्धित नभएको होस्, भ्रष्टाचारको अभियोग नलागेको होस्?
अभियोग त लाग्यो, उहाँहरूले चुनौती पनि दिनुहुन्छ नि बेला बेला, छानबिन गर्नुहोस् न कसको नाममा पर्या छ।
के को छानबिन गर्नु पर्यो? जेल भोगिराखेका छन्, अख्तियारमा बयान दिइराखेका छन्, सबै पारदर्शी छन् त यिनी घटनाहरू त प्रमाणका रूपमा आइसकेका छन्। कुनै जमानामा सक्रिय नेपाली कांग्रेसका आदर्श व्यक्तित्व मानिने नेताहरू हेर्नुहोस् न तपाईँ, अहिले सबै नेताहरूको सम्पत्ति छानबिन गरौँ त। सम्पत्ति छानबिन गर्ने हो भने को नेता बाँकी रहला र? अझ कम्युनिस्ट खोल ओढेका नेताहरू पनि कोही बाँकी रहने अवस्था छैन।
अहिले पनि कतिपय मान्छेले के भन्छन् भने हामी कहाँ यस्ता काण्डहरू ढाकछोप गर्नलाई राष्ट्रिय सहमति हुन्छ। अहिले पनि यो सहकारी प्रकरणदेखि गिरिबन्धु प्रकरणदेखि हरेक काङ्ग्रेसहरूका धेरै चिजहरूमा राष्ट्रिय सहमति भए, नेताहरूले राष्ट्रिय सहमति गरे, एकअर्कालाई अब कसैका फाइल नखोल्ने सहमति गरेर यहाँ आइपुगे भनेर शङ्का गर्नेछन्। जस्तो गिरिबन्धुमा केपी ओलीलाई अलि अप्ठ्यारो पर्ने थियो, रवि लामिछानेजीलाई सहकारी प्रकरणमा बस्नुपर्ने, नेपाली काङ्ग्रेसका थुप्रै त्यस्ता काण्डहरूमा बस्नुपर्ने, प्रधानमन्त्री प्रचण्डका त्यस्तै बस्नुपर्ने, यहाँ सहमति भयो भनेर आशंका गर्नेहरू छ। त्यस्तो भएको हुनसक्छ, तपाईँलाई लाग्छ त्यस्तो?
मलाई त्यस्तो लाग्दैन। मलाई किन लाग्दैन भन्नुहुन्छ भने केही गर्ने हुटुटीका साथ राजनीतिमा हाम फालेका हुन् रवि लामिछाने। अप्रत्याशित सफलता हासिल भएको छ। किन यो सफलता हासिल भयो रवि लामिछानेलाई? अरू कसैले भन्दा रवि लामिछानेले बढी बुझेका होलान्, किनभने जनताले विश्वास गरे। किन विश्वास गरे जनताले? रवि लामिछानेले बुझेकै कुरा हो। जनतालाई केही मैले आशा दिलाएको छु। जनताले पुराना राजनीतिक दलका नेताहरूबाट केही पनि पाइएन, त्यसकारण अब नयाँ चाहियो, नयाँले केही गर्नु पर्यो। पुराना नेताहरूबाट भएका भ्रष्टाचारजन्य गतिविधिहरूलाई कानुनको दायरामा तानेर कारवाही गर्नु पर्यो, नेताहरूलाई दण्डित गर्नु पर्यो भन्ने जनताको चाहना हो भन्ने कुरा रवि लामिछानेले बुझेका छन् अरू कसैले भन्दा बढी। त अब अहिले तपाईँको नेताहरूमाथि लागेका भ्रष्टाचारका जति पनि आरोपहरू छन्, प्रमाणित भइसकेका आरोपहरू छन्, ती प्रमाणित भइसकेका आरोपहरूमा के के दण्ड भोग्नुपर्ने हो त्यो नेताहरूले भोग्दै जालान्। त प्रमाणित हुन बाँकी रहेका चिजहरू त म फाइल खोल्छु, मेरो टेबलमा फाइलहरू आइसकेका छन्, एक एक फाइल खोल्छु भनिराखेका छन् रविले।
यो जति अवधि भयो, जति अवधि आयो नि रवि लामिछाने,
अब जहाँसम्म तपाईँले म आउँछु, होइन तपाईँको प्रश्नै टुङ्गिया छैन अझ। तपाईँ जहाँसम्म गिरिबन्धु टी स्टेटको कुरालाई उठाउनु भएको थियो तपाईँले, गिरिबन्धु टी स्टेट प्रकरणमा तत्कालीन केपी ओली नेतृत्वको सरकारले जो कानुन बनाएको थियो, जग्गा हदभन्दा माथिको जग्गालाई सट्टा भर्ना गरेर पनि काम चलाउन सकिने, बेचबिखन गर्न सकिने भन्ने जो आधार निर्माण गरेको थियो कानुन बनाएर, त्यो गलत हो भनेर सर्वोच्च अदालतले त भनिदियो। दण्डित त भयो नि केपी ओली, गलत हो।
कार्यान्वयन भएन, सर्वोच्चले भन्यो तर कार्यान्वयन गरेन सरकारले भनेर भन्ने छ।
कार्यान्वयन त अब गर्न बाध्य हुनुपर्छ नि त। कार्यान्वयन नगरेर भो र सुप्रिम कोर्टले निर्णय गरिसक्यो, कार्यान्वयन गर्ने ठाउँमा त अब सरकार छँदैछ नि, गर्ने अब कसरी गर्ने?
तर उहाँलाई कारवाही गर्ला त अनि आफ्नै आफ्नै सरकारले कारवाही गर्ला?
कार्यान्वयन गर्नु भने केपी ओलीलाई जेलै हाल्ने हो र होइन नि त। कानुन बनाए उनले।
के गर्नुपर्छ?
कानुन बनाउँदाखेरि कानुन सबभन्दा पहिले त केपी ओली सरकारको नेतृत्वमा जानुभन्दा पहिले अरू कुनै नेताहरूबाट यी गतिविधिहरू भएका कुरा बाहिर आइसकेका छन्। जग्गा बेचबिखनका लागि सामान्य रूपमा निर्णय गरेर बाटो खोलिएका छन्। अहिले सहरै बसिसकेको छ त्यहाँ गिरिबन्धु टी स्टेटको जग्गामा।
हो।
त ती नेताहरूले गरेको काम गलत भयो, कानुन बिना कानुन निर्माण गरेर गर भन्ने कुरो निर्णय पनि त आएको रहेछ। फेरि त्यो निर्णयको आधारमा कानुन बनाइयो। कानुन बनाउने क्रममा गल्ती भएर रहेछ, फेरि सर्वोच्च अदालतले उल्टाइदियो, त्यसलाई कानुन खारेज गरिदियो। यो कानुन बनाएर तिमीहरू अगाडि बढ्न पाउँदैनौ, यो जग्गा हिनामिना गर्न पाइँदैन, यो राज्यको कब्जामा आउँछ, कि उद्योग सञ्चालन गर्नु पर्यो कि राज्यको कब्जामा आउनु पर्यो। राजा महेन्द्रले गरेको 2021 सालको भूमि सुधारले परिकल्पना गरेको यो योजना अहिलेसम्म पनि अहिलेका यी गणतन्त्रवादी नेताहरूको लागि लुटी खाने बाटो बनिरहेछ।
यो यसको अन्त्य कसले गर्ने त? अब
त्यसो भए यहाँ कुनै राष्ट्रिय सहमति भएको छैन, लेनादेना गरेका छैन नेताहरू
मलाई लाग्दैन गृहमन्त्री रवि लामिछानेले फाइल खोल्दै जाँदाखेरि यी सबै गतिविधिहरू पारदर्शी हुन्छन्। हेर्नु, मलाई लाग्छ जग्गा जमिनका काण्डहरूमा रवि लामिछाने मात्रै होइन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पनि निर्मम ढङ्गले प्रस्तुत भइरहेको देखिन्छ।
खोल्छन् भन्ने लाग्छ अहिले पनि रवि लामिछानेले। तर यही सरकार, यही प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हुँदा जुन किसिमका फाइलहरू खोजिरहेको थिए, काण्डहरू एकपछि अर्को गरेर ल्याएर तिनलाई सल्टाउन खोजिएको थियो, भलै त्यसमा सबै ठिकै ठिक भएको थियो भन्न सकिएन, धेरै कमजोरीहरू भएको थियो होला। तर जब रवि लामिछाने गृहमन्त्रीको कुर्सीमा आए त त्यस्तो केही देख्न पाइएन कि उनी आफ्नै केस मिलाउनलाई व्यस्त थिए अथवा सहकारी प्रकरणले काङ्ग्रेसले उनलाई काम गर्न दिएको थिएन भनेर भन्नु पर्यो। होइन भने त त्यस्तो कुनै उल्लेखनीय काम त रवि लामिछानेले गरेको देख्न सकिएन नि यो 3 महिना 4 महिनामा।
संसद खुलाउनु पर्ने एउटा ठुलो चुनौती सरकारको अगाडि आयो। समीकरण फेरिएर नयाँ सरकार बने लगत्तैदेखि नेपाली काङ्ग्रेसले संसद अवरोध, संसद अवरोध गर्दै आयो। वास्तविकता यो हो भनेर जानकारी गराउँदा पनि मेरो गोरुको 12 टक्का भन्ने शैलीबाट नेपाली काङ्ग्रेस अगाडि बढ्दै गयो। त्यसले गर्दा जसरी तसरी बल्ल समिति बनाउन र संसद खुलाउन, संसदको अवरोध खुलाउन सफल भएको छ सरकार। अब यसपछिका गतिविधिहरू के के हुँदै जान्छन् त्यो हेर्दै जाने कुरा हो। हेर्दै नहेरेर, गतिविधि हेर्दै नहेरेर एकैपटक मेलमिलाप भइरहेछ, अब छानबिन नगर्ने समझदारी भइरहेछ भन्ने आधार अहिले यदि समझदारी भएको रहेछ भने त केही दिनमा त आइहाल्छ नि कुरो। रवि लामिछानेले एकछिन, अब सिआइबीले तपाईँको के अरे कैलालीको जग्गा पनि छानबिन गरिरहेछ, सिआइबी त्यहाँ प्रवेश गरिरहेछ।
जस अब त्यसो भए
सिआइबीले नै तपाईँको ललिता निवास जग्गा प्रकरण पनि ल्याएको, सिआइबीले नै नेपाल बाल सङ्गठनको जग्गा प्रकरण पनि बाहिर ल्यायो। जग्गा बेचबिखन गरेरै, जग्गालाई कानुनी बाटो खोलेरै नेताहरूले अकुत सम्पत्ति कमाएका रहेछन् भन्ने कुरा त लगभग लगभग पारदर्शी भइसकेको छ, यी बाहिर सार्वजनिक भइसके यी विषयहरू। त्यसकारण अब नेताहरू यी जग्गा बेचबिखनबाट अथवा जग्गालाई गलत ढङ्गले कानुन बनाएर अथवा यसैबाट भागबन्डा लिएर जो गतिविधि गर्दै आएका थिए, यी गतिविधिहरूले अब निरन्तरता पाउला, यिनले छुट पाउलान् भनेर शङ्का गरिरहनु पर्छ जस्तो मलाई लाग्दैन।
यस अब यो सेटल डाउन गरिसकेपछि अब रविले अलिकति निष्फिक्री भएर काम गर्लान् भन्ने तपाईँलाई आशा छ त्यसो भए?
आशा होइन, म त विश्वस्त छु। होइन भने उनले पुराना राजनीतिक दलहरूभन्दा आफूलाई पृथक कसरी बनाउने त? पृथक पहिचान दिएर अगाडि बढ्न सक्नु पर्यो नि त। पुराना राजनीतिक दलका नेताहरूले बिगारे, के गरेर बिगारे? त्यसलाई सपार्नको निम्ति गएको हो नि त रविजी त। व्यवस्था नबदल्ने, अवस्था बदल्न गएको हो नि त। अवस्था बदलेर देखाउनु पर्यो। त्यो फेरि म केही न केही गर्छु भन्ने हुटुटी पालेकै छन् उनले। रवि लामिछानेकै कारणबाट
उहाँ रणभुल्ल पर्नुभयो। सामान्य गृह प्रशासन चलाउँदाखेरि नै उहाँ रणभुल्ल हुनु, एक्स्ट्रातिर सोच्ने मौकै पाउनु भएन, सोच्ने क्षमतै उहाँको रहन्छ भनेर भन्ने मान्छेहरू छँदैछ।
कसरी रणभुल्ल भन्नुहुन्छ तपाईँ? गृह मन्त्रालयको जिम्मेवारी सम्हाले लगत्तै उनले मिटर ब्याजीहरूबाट पीडित को को छन्, मिटर ब्याज सञ्चालकहरू को को छन्, पीडितहरू को को छन्, प्रत्येक जिल्लाका सिडिओहरूलाई 77वटै जिल्लामा परिपत्र गरेर उनले त्यो जानकारी पठाऊ भनेर माग गरेका छन्। त्यो जनताको अगाडि सबभन्दा ठुलो समस्याको रूपमा, विकराल समस्याको रूपमा विकसित भइरहेको मिटर ब्याजी समस्या हो, लघुवित्तको समस्या हो, सहकारीको समस्या हो। यी तिनवटै क्षेत्रलाई पीडितहरूको नामावली पठाऊ, तपाईँहरू जिल्ला जिल्लामा निवेदन सङ्कलन गर्नुहोस् पीडितहरूको भनेर सिडिओहरूलाई परिपत्रै गरे उनले। अब यो के गर्न खोजेको हो कि होइन, गर्न चाहेको हो कि होइन? अब हिजो बजेटमा तपाईँले सुन्नुभयो नि, गृह मन्त्रालय तर्फबाट महिला ट्राफिक प्रहरीहरूलाई महिनावारी भएको समयमा बिदा दिने, यो आयो कुरो। यो कसले आयो कुरो? गृहमन्त्रीकै तर्फबाट आएको प्रस्ताव हो
तर यसको कुनै कानुन छैन, केही हुन्छ, यस्तो चिजहरू कार्यान्वयन हुन्छ।
होइन? बजेटबाट आइसकेपछि कानुन बन्छ, त्यो ठुलो कुरो भएन त्यो। अब यसमा नाइ भन्न सक्ने कोही राजनीतिक दलको हैसियत पनि हुँदैन। हेर्नुहोस्, स्वाभाविक रूपमा प्रहरी भनेको तपाईँको ट्राफिक प्रहरी भनेको फिजिकल एक्सर्साइज गर्ने कुरा हुन्छ। महिलाहरूलाई महिनावारी भएको बेलामा आरामको आवश्यकता पर्छ भन्ने कुरा त तपाईँको चिकित्सकहरूले पनि दिएको सुझाव नै हो, तपाईँ हामीले घर घरमा भोगेको कुरा हो। तर महिनावारी भए पनि महिला ट्राफिक प्रहरीहरू ड्युटीमा खट्न पर्ने हुन्छ। अझ प्रहरीहरूमा अर्को बाध्यता के हुन्छ भनेपछि उनीहरूको फिजिकल एक्टिभिटी देखाउनै पर्ने हुन्छ प्रहरीमा, सेनामा पनि यो लागू होला। अब सुस्त सुस्त यी कुराहरूतर्फ कसैको ध्यान पुगेको थिएन नि त।
अब रवि लामिछाने आइसकेपछि भिआइपीहरू अभियोगमा इन्भेस्टिगेसनको लागि जेल लगेपछि भिआइपीहरू अस्पतालतिर भर्ना हुने जुन किसिमको लर्को लागेको थियो, उहाँले भन्नुहुन्थ्यो म अब त्यो लर्को रोक्छु, कानुन बनाएर रोक्छु भनेर उहाँले भन्नुभएको थियो। उहाँकै पालामा पनि कैलाश सिरोहियाजी कहाँबाट कहाँ पुग्नुभयो तपाईँलाई थाहै होला। आज हेलिकप्टरमा काठमाडौँमा, हिजो काठमाडौँ आउनुभयो हेलिकप्टरबाट, वहीँ पनि उहाँ हस्पिटलमा बस्नुभयो, यहाँ पनि भिआइपी हस्पिटलमै बस्नुभयो। यो संस्कार त फेरियो नि, रवि लामिछाने फेरिए पनि संस्कार त फेरिन सकेन। भिआइपीहरू अस्पतालमा जाने, अरू आम सर्वसाधारणहरू जेलमा बस्नुपर्ने, भिआइपीहरू जेल अस्पताल बनाउनु पर्ने स्थिति त आयो त, उहाँले पनि के गर्नुभयो?
अब यो न तपाईँको प्रश्नसँग म पनि सहमत छु। यो प्रश्न मैले पनि अहिलेको सरकारलाई सोध्छु। अब कैलाश सिरोहिया अस्पताल भर्ना हुनै पाउनु हुँदैन भन्न पनि हुँदैन। कोही पनि व्यक्ति पक्राउ परेको छ भने उसको स्वास्थ्य अवस्था के हो, त्यो यदि जटिलै हो भने जटिल स्वास्थ्य अवस्थाको कारणले गर्दाखेरि अस्पतालमा बस्न पाउनुपर्छ, उपचारको सुविधा पाउनुपर्छ, त्यो मानव अधिकारको कुरा हो, त्यो पाउनुपर्छ।
त्यो मानवाधिकारको कुरा हो।
तथापि अब कैलाश सिरोहियाको अवस्था के हो त्यो सरकारले पनि बुझ्ने कुरा हो, जान्ने कुरा हो। तर मैले जानकारी पाएको कुरा के पनि हो भनेपछि 3 दिनको म्याद थपिए लगत्तै उनलाई काठमाडौँमा अस्पतालबाट अस्पताल सरुवा गरियो। हेलिकप्टरबाट उनी आए, हेलिकप्टर उनले आफै बुक गरे। तपाईँको अन्नपूर्ण पोस्टका मालिक
रामेश्वर थापा।
रामेश्वर थापाले सञ्चालन गरेको हेलिकप्टर हो, सिमरिक हेलिकप्टर भनेको। उनी पनि मिडिया सञ्चालक हुन्। उनको हैसियत र कैलाश सिरोहियाको हैसियत एउटै हो। अब सञ्चारकर्मी हुन् कि होइनन् भन्न परेन मैले। अब धेरै बहस भइसकेको
त्यतापट्टि नै जान आवश्यक परेन।
छ, कैलाश सिरोहिया पनि सञ्चारकर्मी होइनन्, रामेश्वर थापाजी पनि सञ्चारकर्मी होइनन्।
उहाँहरू सञ्चार उद्यमी हो।
एउटा मिडिया उद्यमीले अर्को मिडिया उद्यमीलाई सहयोग गरेको छ, उनीहरूको लेनदेनको के छ त्यो उनीहरू जान्ने कुरा हो। तर कैलाश सिरोहियाजीलाई सम्पत्ति शुद्धिकरणले बयान गराउनको निम्ति ल्याएको भन्ने कुरा मैले सुनिरहेको छु। अब यसमा कति सत्यता छ त्यो ठोकुवा गर्न सकिने अवस्था रहेन। सुनेकोसम्म अहिले उनलाई जो अभियोग लाग्दै आएको थियो नागरिकता सम्बन्धमा, नागरिकता सम्बन्धी अभियोगको लगभग छानबिन प्रक्रिया पुरा भई यिनको बयान पुरा भइसकेको छ। यिनको बयान अब सम्पत्ति शुद्धिकरणतर्फ आकर्षित भइरहेको छ। त्यसकारण उनले त्यहाँबाट यतातिर सरुवा गर्नुपर्ने आवश्यकता भएको हुनाले उनले अस्पतालमै उपचारको निम्ति अब चिकित्सकहरूले नै आवश्यकता छ भनेर लेखिदिएपछि सरकारले के गर्ने?
त्यसो भए उनीलाई अब नागरिकताको बाहेक पनि अब थप मुद्दाहरू लाग्ने देखियो,
त्यसकारण त्यो आधारबाट त्यो त मलाई लाग्छ अनुसन्धान धेरै पाटोबाट हुन्छ।
इन्भेस्टिगेसनमा जाने देखियो।
उनलाई
सम्पत्ति शुद्धिकरणले उहाँलाई अहिले सुरु गरिसकेका छ।
सुरु गरिसकेका छ।
यो कस्तो केसमा लागू हुने यो अनुसन्धान हो? सम्पत्ति
अब त्यो सम्पत्ति उनको आम्दानीको स्रोत हुनु पर्यो। उनले कान्तिपुर मिडिया पब्लिकेसनबाट प्रकाशन हुने, सञ्चालन हुने टेलिभिजन, एफएम, पत्रिका लगायतका चिजहरूमा लगानी पारदर्शी हुनु पर्यो। मैले बारम्बार बोल्दै आएको छु, सञ्चार माध्यमहरूमा लगानी पारदर्शी हुनुपर्छ। यदि विदेशी लगानी मान्य हुन हुँदैन, विदेशी लगानी छ भने पनि पारदर्शी हुनु पर्यो, सरकारको अगाडि पारदर्शी हुनु पर्यो। त्यो विदेशी लगानी पनि यिनीहरूले नै सोर्ने, विज्ञापनबाट पनि यिनीहरूले नै सोर्ने। हेर्नुहोस् त तपाईँ विज्ञापन कति छ, अरबौँ रुपियाँको जान्छ देशबाट विज्ञापन बापतमा लगानी।
हो हो हो।
तर साना लगानीका मिडियाहरूले किन पाउँदैनन्, किन दिइँदैन साना लगानीका मिडियाहरूलाई? साना लगानीका मिडियाहरूलाई सरकारले विज्ञापन दिइराखेको छैन। हामी पञ्चायतकालदेखि लड्दै आयौँ, विज्ञापन हाम्रो नैसर्गिक अधिकार हो भनेर। त्यो नैसर्गिक अधिकार गणतन्त्रले पनि प्रत्याभूत गर्न सकेको छैन पत्रकारहरूलाई। तर यी टाइकुन मिडियाका नाममा आएका ठुला मिडियाहरूले वैदेशिक सहयोग पनि यिनीहरूले नै कुम्ल्याएका छन्। देशको राज्यको ढुकुटीबाट पनि यिनीहरूले नै विज्ञापनको नाममा सोधिरहेका छन्। अझ अर्थ मन्त्रालयबाट पनि यिनीहरूले जे जे पाउनुपर्ने सुविधा अर्थ मन्त्रालयबाट पनि पाइरहेका छन्। तपाईँले सुन्नुभएको होइन के अरे अर्थमन्त्री जनार्दन शर्माले बोलेको कुरो, हिमालयन रिइन्स्योरेन्समा एउटा लाइसेन्स लिन आएका थिए उनी, त्यो लाइसेन्स मैले नदिएको हुनाले मेरो विरुद्धमा कान्तिपुरमा समाचार लेखे भनेर आफ्नो गृहमन्त्री रहँदाखेरिको गतिविधिलाई उजागर गरेका थिए उनले।
त्यस्ता गतिविधि पनि हुन्छ।
त्यस्ता गतिविधि पनि भएका थिए। अब कैलाश सिरोहियाले सञ्चार माध्यमको मालिक अथवा सञ्चार उद्यमीको मालिक, सञ्चार उद्यमीको हैसियतबाट उनले कुन कुन क्षेत्रमा यस्ता खालका बार्गेनिङहरू गरेर अकुत सम्पत्ति आर्जन गरेका छन्, त्यो स्रोत खोज्छ सम्पत्ति शुद्धिकरण आयोगले, राजस्व अनुसन्धान आयोगले, सतर्कता केन्द्रले, आन्तरिक राजस्व विभागले, विभिन्न निकायहरू आकर्षित हुन्छन्, तिनीहरूले खोज्छन् पक्कै पनि। अन्त म त के भन्छु भने कैलाश सिरोहिया मात्रै होइन, यस्तो खालको यदि सम्पत्ति शुद्धिकरणले हात हाल्नै खोजेको हो भने सबै सञ्चार माध्यमहरूलाई, ठुला लगानीका साना लगानीकालाई पनि सोधै हुन्छ।
जस्तो यही प्रकरण
शङ्कास्पद गतिविधि कसैका देखिन्छन् भने साना लगानीले पनि छुट पाउनुपर्छ भन्ने केही छैन, सबैको पारदर्शी हुनुपर्छ, लगानी पारदर्शी हुनैपर्छ।
यही प्रकरणमा कान्तिपुरमाथि, कान्तिपुर लोकतन्त्रको पहरेदार हो, त्यो माथि आक्रमण गर्यो सरकारले भनेर बोलेका थिए। हामी सबैले मानेको गन्ने मान्नेको कलाकारहरूको जोडी महजोडीले बोलेका थिए, उहाँहरू माफी माग्ने स्थितिमा आइपुग्नुभयो। यो प्रकरणलाई त हेरिराख्नु भएको छ। यो प्रकरणले नेपाली समाज अब बिस्तारै भिडबाट अथवा सामाजिक सञ्जालैबाट निर्देशित हुन थाल्यो, प्रेसर गर्न थाल्यो सामाजिक सञ्जालले भन्ने लाग्ने अब।
हेर्नुहोस्, एउटा कुरा के हो भन्नुहुन्छ भने कुनै चिजको प्रचार गर्दाखेरि समयले धेरै कोल्टे फेरिसकेका छ। समयले धेरै कोल्टे फेरिसकेका छ भनेर मैले किन भनिरहेको छु भन्नुहुन्छ भने तपाईँको म जुन बेलादेखि पत्रकारिता सुरु गरेको हुँ त्यो बेला लेटर प्रेसको पत्रकारिता थियो। लेटर प्रेसको पत्रकारिता हुँदै आजको युट्युबको वैज्ञानिक चरणसम्म आइपुगिएको छ। यो अवस्थासम्म आइपुग्दाखेरि अहिले तपाईँको पर्चा पम्पलेटहरू छपाउनु पर्दैन, अहिले पोस्टरहरू छपाउनु पर्दैन। कतै पोस्टरहरू पर्चा पम्पलेटहरू टाँसेर राजनीतिको प्रचार गरेको देख्नु भएको छ तपाईँले?
छैन।
पर्दैन, आवश्यक छैन। एउटा फेसबुकमा, ट्विटरमा अथवा कुनै पनि सामाजिक सञ्जालमा हामीले राखिदिने हो भनेदेखि 10-20 जना, 100-200 जना, 1000-2000 जना होइन, लाखौँको अगाडि पुग्छ त्यो प्रचार। त्यसले गर्दा यो प्रचारको अभियानलाई हामीले बहुत गम्भीरतापूर्वक हेर्नुपर्छ। महजोडी चर्चित कलाकारहरू हुनुहुन्छ मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्य। उहाँहरूले पञ्चायतकालमा जति लोकप्रियता हासिल गर्नुभएको थियो, किनभने पञ्चायती व्यवस्थाका विरुद्धमा उहाँहरूको व्यङ्ग्य असाध्यै लोकप्रिय थियो, जनताले मन पराउँथे।
सठिक हुन्छ हो।
अहिले पनि उहाँहरूको प्रस्तुति जनताले मन पराउँछन्। जनताले मन पराउँदै आउनु, जनताका बीचमा लोकप्रिय भइरहेका यी कलाकारहरू किन जनताको एन्टी करेन्टमा बग्न खोज्नुभयो उहाँ? कैलाश सिरोहियाको गिरफ्तारी के कारणले भयो भन्ने कुरा पारदर्शी छ, नागरिकताको कारणले भयो। मैले भनिरहेको छु, कैलाश सिरोहियाले आफ्नो पत्रिका मार्फत, कान्तिपुर दैनिक मार्फत गृहमन्त्री रवि लामिछानेका विरुद्धमा समाचार लगातार प्रकाशन गर्दै आउनु, एउटै कुरालाई लखेटेको लखेटै लखेटेको लखेटै लखेटेको लखेटै गरेर उहाँले दैनिक समाचारलाई फलोअपको शैलीमा लग्नुभयो। त्यो कारण किन होला भन्ने कुरो मैले धेरै पटक बोलिसकेको छु। उहाँको नागरिकता बारेमा, सम्पत्ति बारेमा छानबिन हुँदैछ भन्ने कुरा उहाँले जानकारी पाउनुभयो अग्रिम। त्यो अग्रिम जानकारी पाएको हुनाले उहाँलाई त्यो छानबिनका दौरानमा गिरफ्तार गरियो भने मिडियामाथि आक्रमण भयो भन्ने सन्देश भाष्य कायम गर्नको निम्ति
भाष्य बनाउन सकिँदैन।
उहाँले यो लगातार रूपमा लखेट्ने प्रक्रिया थाल्नुभयो। नत्र कान्तिपुर दैनिकको पत्रकारिता शैलीलाई तपाईँले राम्ररी हेर्नुभयो भने कैलाश सिरोहिया जस्तै तरिकाले कोही लखेटिएको, सरी त्यो रवि लामिछाने जत्तिकै लगातार रूपमा एउटै विषयमा समान तरिकाले लखेटिएको कोही पात्र देख्नु भएको छ अहिलेसम्म तपाईँले?
रवि जस्तै
मलाई त जानकारी छैन है।
अस्ति प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा भेट हुँदा शेरबहादुर देउवाले भन्नुभएछ सबैभन्दा बढी कान्तिपुरले मलाई लखेट्यो, मैले पक्राउ गर्ने आदेश दिएको छु भनेर उहाँले भन्नुभयो।
त्यो वाहियात कुरा शेरबहादुर दाईले त्यो भन्नु वाहियात कुरा हेर्नुहोस्, किनभने शेरबहादुरजीको विरुद्धमा के लेख्यो कान्तिपुरले, कहिले लेख्यो कान्तिपुरले, देखाउनु पर्यो नि त पहिला।
शेरबहादुर देउवालाई लखेट्दैन नेपाली पत्रकारले?
मैले भने नि त, जो व्यक्ति शासनमा पुगेको हुन्छ त्यो शासनमा पुगेको व्यक्तिबाट काम गराउन नपाएपछि कैलाश सिरोहियाजीले आफ्नो तपाईँको मिडिया क्षेत्र बाहेक अरू क्षेत्रको काम जुन जुन काममा उहाँले हात हाल्नु भएको छ ती कामहरूमा अवरोध सिर्जना कसैले गर्यो भने त्यसले चाहिँ गोरु छुटाइ पाउने हो। त्यसरी चाहिँ उहाँले लेख्ने गर्नुभयो विगत कालमा।
रविलाई जस्तो यस्तो खेदेको नेपाली पत्रकार इतिहासमा कहिल्यै देख्नु भएन तपाईँले?
मलाई लाग्दैन त्यस्तो।
कुनै एउटा घटनाक्रममा यस्तो फलोअप आएको थाहा पाउनु भयो?
कसैले यस्तो लखेटाइ पाएका छैनन् जति रवि लामिछानेले पाए। त्यो किन हो भन्ने कुरो प्रष्ट छ। रवि लामिछानेले पटक पटक पत्रकार सम्मेलनै गरेर पनि सार्वजनिक गरिदिएका छन्। अब रवि के अरे त्यो कैलाशजीको छोराको सवारी दुर्घटनाको कुरो पनि रविजीले नै सार्वजनिक गरिदिए। अब त्यो लुकाउनलाई कति मेहनत गर्नुभयो होला, जबकि सिसी क्यामेराले पनि फुटेजमा क्याच गरेर राखेका घटना हो त्यो, त्यसलाई समेत लुकाउन सफल हुनुभएको कैलाश सिरोहियाजीको पावर कति रहेछ भन्ने कुरा त्यसबाट पनि बुझ्न सकिन्छ। हेर्नुहोस्, राज्य सञ्चालकहरूसम्म उहाँहरूको पहुँच कसरी पुग्छ। अब न्यायाधीशहरूलाई उहाँले जो जो न्यायाधीशले कैलाशजीको पक्षमा काम गर्दैन त्यो न्यायाधीशलाई कहाँसम्म लखेट्नुहुन्छ भन्ने कुरो पूर्व प्रधान न्यायाधीश गोपाल प्रसाद पराजुलीले अन्तर्वार्ताबाटै सार्वजनिक गरिदिइसक्नु भएको छ, सामाजिक सञ्जालमै आइसकेको कुरा हो यो।
गोपाल पराजुलीले हेरे पुगिहाल्छ।
त्यसले गर्दा कैलाश सिरोहियाजीले आफ्ना हिजोका कुकर्महरूको पनि समीक्षा गर्नुपर्छ। म किन कारबाहीको निशानामा परेँ, म किन रवि लामिछानेको निशानामा परेँ भन्ने कुरा आत्मसमीक्षा गर्नुपर्छ। यो आफूले अपराध कर्महरूबाट दण्डित हुन बच्नको निम्ति मिडियालाई माध्यम बनाउन हुँदैन।